कसैको वचनले मन दुखिरहेको छ भने यो एकदमै सामान्य र मानवीय कुरा हो, तर त्यो दुःखलाई बोकेर बसिरहनु भने आफैलाई थप पीडा दिनु हो। यहाँ केही सरल तथा प्रभावकारी तरिकाहरू छन् जसले तपाईलाई चाँडै सम्हाल्न मद्दत गर्दछन्। पहिला आफ्नो भावना स्वीकार गर्नुहोस्। मलाई दुःख लागेको छ भनेर आफैलाई भन्नुहोस्। यो कुरा लुकाउने वा नकार्ने कोसिस नगर्नुहोस्। भावना महसुस गर्नु भनेको त्यसलाई कम गर्नुको पहिलो कदम हो। केही समय एक्लै बस्नुहोस् वा शान्त ठाउँमा जानुहोस्। गहिरो सास लिनुहोस्, हावा खानुहोस् वा पानी पिउनुहोस्। यो दुःखको तीव्रता केही कम हुन्छ। त्यो कुरालाई फरक कोणबाट हेर्नुहोस्। यो मेरो बारेमा होइन, उनीहरूको आफ्नै मनको अवस्था हो। उनीहरूको वचनले मलाई दुखाए पनि मेरो मूल्य उनीहरूले निर्धारण गर्दैनन्। यस्तो सोच्दा मन हल्का हुन्छ। महत्त्वपूर्ण व्यक्ति कि महत्त्वपूर्ण कुरा? यदि त्यो व्यक्ति तपाईको लागि धेरै महत्त्वपूर्ण छ भने कुरालाई भुल्ने कोसिस गर्नु। यदि कुरा नै महत्त्वपूर्ण छ भने व्यक्तिलाई भुल्ने कोसिस गर्नुहोस्। यसले मनमा शान्ति ल्याउँछ। आफूलाई माया दिनुहोस्। आफैलाई भन्नुहोस्, म ठिक छु, म साहसी छु। यो कुरा केही समयको लागि मात्र हो। मनपर्ने गीत सुन्नुहोस्, किताब पढ्नुहोस् वा साथीलाई फोन गर्नुहोस् यदि मन लाग्छ भन्ने मात्र। समयलाई काम गर्न दिनुहोस्। आज दुःख लागेको कुरा केही दिनपछि सामान्य लाग्न सक्छ। समयले धेरै कुराको जवाफ दिन्छ। चुपचाप बस्दा पनि तपाई एक्लो हुनुहुन्न। धेरैले यस्तै दुःख भोगेका छन् र फेरि मुस्कुराएका छन्। यदि हजुरलाई मनपर्छ भने एक कप चिया बनाएर चिया पिउँदै बस्नुहोस्। गहिरो सास लिनुहोस् र भन्नुहोस्, म ठिक हुन्छु, म बलियो छु, जसले छिट्टै नकारात्मक कुराहरूलाई भुल्न सहयोग गर्नेछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट लेख्न भने नबिर्सनुहोला।